नमस्ते सबैजनालाई। मेरो नाम प्रतिमा थापा। अहिले भने पिएनटिभीले अर्गनाइज गरेको यो ट्यालेन्ट सोमा मैले पनि मेरो ट्यालेन्ट लिएर आएको छु र मैले चाहिँ केही विशेष गरौँ भनेर एउटा कविता लिएर आएकी छु। कविता देश प्रेमले ओतप्रोत छ। कविताको शीर्षक नै छ मेरो देश रोइरहेको छ। यसबारे तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। अब भने म मेरो मिठो कविता तपाईँहरूलाई सुनाउन गइराखेको छु। त्यही शीर्षकमा मेरो देश रोइरहेको छ, स्वीकार गर्नुहोला। त्यो किल्ला, त्यो किल्ला मेरो छातीमा गाडेको हौ, त्यो पीडा मैले सहाको हुँ। साथी भनेर मद्दत गर्नाले आज यो दिन भोग्न गएकी हुँ। मेरो छिमेकी मेरै भूमिमा किल्ला गाड्नु, मेरो देशमा गिद्धे नजर लगाउनु, मेरो न्याय दिने सरकार बिकाउ हुनु, देशका रक्षक बनाउँदा भक्षक हुनु। अब म मेरो देश बचाउन के गरौँ? हेर न, लाचार बनेको छ मेरो देश। अनि म मुर्दा जस्तै लडिरहेको छु, भक्कानिएर आँखा देख्ने अन्धो भएको छु, बोल्न सक्ने लाटो बनेको छु र बनेको छ मेरो देश म जस्तै अन्धो अनि लाटो। भूकम्प आयो, क्षत विक्षत गर्यो, म जस्ताको पीडामा धरती माता रोइन्। बाढी आयो, सबै डुबायो, छिमेकीले मद्दत हेतु द्वार खोलेनन्। चुर्लुम्मै डुब्यो मेरो देश र म डुबे मेरो देशसँग, रोयो मेरो देश र रोएँ म मेरो देशसँग। सायद अरू कोही डुबेनन् होला, त्यसैले कोही बोलेनन्। रोदनले हेर न आँखा पुरै सुन्निएका छन्। मेरो देश अनि मेरो ए हजुर, ए हजुर, एउटा कालो चस्मा किनिदिनुहोस् न। मेरो देशसँग चस्मा किन्ने पैसा छैन। मेरो देश रोइरहेको छ, रोइरहेको छु म मेरो देशसँग। मेरो देश म जस्तै गरिब छ, किनकि पैसा दिने भण्डारणको ठेकेदार विदेशीको पाउ मोल्ने भएका छन्, उनकै ओठ बोल्ने भएका छन्, उनीहरू जस्तै हिंस्रक बनेका छन्, बलात्कारीलाई खुल्लेआम छोडेका छन्, जबकि ठुलै कुर्सीमा श्रीमती बसेको हुनुहुन्छ। लुटिएको नारी होइन, लुटिएको नारी होइन, मेरो देशको इज्जत बार बार लुटिएको हो, मेरो देशको गरिमा लुटिएको हो। त्यसैले त म लुटिएको हुँ, मेरो देश नाङ्गो बनेको हो, म नाङ्गो बनेको हुँ। जब जब जनावरको खाल बेचियो, जमिन बेचियो, खोला बेचियो, चोला बेचियो, चेली बेचियो, खाडीमा जवान बेचियो, आफ्नो अधिकार बेचियो, स्वाभिमान बेचियो। ए हजुर, ए हजुर, एउटा साडी किनिदिनुहोस् न, लाज ढाक्नु पर्यो। म जस्तै मेरो देश विवश छ, म अनि मेरो देशसँग पैसा छैन। मेरो देश रोइरहेको छ र रोइरहेको छु म मेरो देशसँग। नाङ्गा तारले करेन्ट लागेर थुप्रै जनको मरण भएको छ। नेता भन्छन् मरुन् न त जनता, जनता मरेर के भो र? भोकमारीले मरुन्, रोगले मरुन्, लडेर मरुन् या पढ्न नसकेर मरुन्। म ठिक छु, म ठिक छु, मसँग पैसा छ, गाडी छ, घर छ, सत्ता छ। हो हो, यही यातनाले मेरो देश घायल बनेको छ। मेरो देशलाई ठुलै घाउ लागेको छ। चोट नै चोट छ मेरो देशको शरीरभरि। रगतले लतपतिएको छ, पीडाले छटपटिएको छ। ए हजुर, ए हजुर, अलिकति बेटाडिन र मलम सापट्टि माकिदिनुहोस् न छिमेकीसँग। मेरो देश गरिब छ, मेरो देशसँग पैसा छैन, त्यसैले मेरो देशसँग सामर्थ्य छैन अनि मेरो देश रोइरहेको छ र रोइराखेको छु म मेरो देशसँग। रोइरहेको छ मेरो देश र रोइरहेको छु म मेरो देशसँग, रोइरहेको छु म मेरो देशसँग। धन्यवाद।